चन्द्रमाको छाया त्यही पानीमा देखिने गर्दछ जुन पानी शान्त स्थिर हुने गर्दछ। यही नै त समस्या हो मनको। मन कहिल्यै पनि शान्त र स्थिर रहन सक्दैन। जहाँ शान्ति हुँदैन त्यहाँ केही पनि स्थिर रहने गर्दैन। समुद्रको छालहरू जस्तै विचारहरूको चञ्चलताले मनको निरन्तरतालाई अस्थिर राख्ने गर्दछ। केही पनि सुन्न र बुझ्नका लागि मन शान्त रहन आवश्यक हुने गर्दछ। तर मन शान्त रहन जान्दैन, ऊ त निरन्तर केही न केही बकबक गरि नै रहन्छ। प्रत्येक पल शब्दको आक्रमण चलि नै रहने गर्दछ। मनमा यही आक्रमण हो जसको कारण व्यक्ति कहिल्यै पनि विचारभन्दा माथि उठ्नै सक्दैन। जहाँ जीवनको सत्यताको बोध उसको प्रतीक्षा गरिरहेको हुन्छ। शक्ति प्राप्त गर्दैमा कोही शक्तिशाली बन्छ भन्नु सत्य होइन। शक्तिको सम्मान ग्रहण गर्न सक्ने क्षमता हुन आवश्यक छ र यो क्षमता कसैको वरदानबाट प्राप्त हुने हुँदैन। यो त हामी भित्र नै विकसित हुने गर्दछ, हाम्रो विचारहरूबाट र संस्कारहरूबाट।